भारतको उत्तर प्रदेश स्थित प्रयागराज महाकुम्भ मेलामा भागदौड हुँदा 15 जनाभन्दा धेरैको ज्यान गएको आशंका गरिएको छ। आज बिहान 1:30 बजेतिर महाकुम्भ मेलाका क्रममा एउटा घाटमा भएको भागदौडमा घाइते भएका र ज्यान गुमाउनेहरूको यकिन सङ्ख्या र आधिकारिक पुष्टि नभए पनि 15 जनाभन्दा धेरैको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विशाल धार्मिक उत्सवको क्रममा भागदौड हुँदा 15 जनाभन्दा धेरैको ज्यान गएको र घटनामा अरू धेरै घाइते भएका सुरक्षाकर्मीहरूलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। विश्वको सबैभन्दा ठूलो धार्मिक मेलामध्येको एक महाकुम्भ मेलामा अमृत स्नानका लागि आज एकै दिन 10 करोडभन्दा धेरै भक्तालु उपस्थित हुने अपेक्षा गरिएको बेला यो घटना भएको हो। भागदौडका कारण अमृत स्नान रद्द भएको छ, तर अझै हजारौंले पवित्र स्नान लिन खोजिरहेका छन्। कुम्भ मेलामा भएको भागदौडपछि सुरक्षाकर्मीले भिडभाडलाई नियन्त्रणमा।